कसैसँग कठोर तुच्छ वचन नबोल, अरूले पनि त्यस्तै प्रतिउत्तर दिनेछन्। यदि तिमी कसैमाथि प्रहार गर्छौ भने तिमीमाथि पनि प्रहार हुनेछ। नमस्कार, हृदयबाटै धेरै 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 नै स्वागत छ कार्यक्रम स्वर्ण संसारमा। घर परिवारसँग सम्बन्धित कार्यक्रम हो यो। घर परिवारसँग सम्बन्धित रहेर आज पनि मैले थुप्रै कुराहरू लिएर आएको छु। त्यसमा प्रेरक प्रसङ्गलाई पनि छुटाएकी छैन। आज म प्रेरक प्रसङ्गमा राख्नेछु तपाईँको बारेमा म बताउनेछु आज तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ के चाहनुहुन्छ र तपाईँ के हो त, म तपाईँको बारेमा बताउनेछु। सही छ या छैन, मैले सही भने या भनिनँ, पक्कै पनि प्रोग्राम सुन्नुहोला। त्यसै गरी युवा जमात, आजको युवा जमातको विषयमा कुरा गर्नेछु। धेरै हामीले सोसल मिडियादेखि, धेरै न्युजमादेखि धेरै सुन्दै आइरहेको छौँ। हिजो आज युवाभित्र केटाकेटीहरूमा पनि, यङ जेनेरेसनमा पनि डिप्रेसनको शिकार भएको, डिप्रेसनलाई सम्हाल्न नसकेर धेरै सुसाइडका केसहरू भएको कुराहरू हिजो आज हामीले धेरै सुन्न थालेका छौँ। त्यसैले युवाको मुस्कानभित्र लुकेको डिप्रेसनको बारेमा आज कुरा गर्नेछु। समय बाँकी रहेको खण्डमा अन्य पनि थुप्रै कुराहरू गर्ने उद्देश्यका साथ आज म आएकी छु। सर्वप्रथम आज म तपाईँलाई तपाईँकै बारेमा बताउँछु। पहिलो कुरा, तपाईँ असल मानिस हो, तपाईँ निष्पाप हुनुहुन्छ। महत्त्वपूर्ण कुरा के हो भने तपाईँ जीवनमा राम्रो काम गर्न चाहनुहुन्छ, नराम्रो या गलत काम गर्न तपाईँ कदाचित चाहनुहुन्न। तर दुर्भाग्यवश कहिलेकाहीँ तपाईँले यस्तो गर्नुपर्छ, कहिलेकाहीँ ढाँट्नुपर्छ, त कहिले आफ्नो फाइदाका लागि केही तलमाथि पनि गर्नुपर्ने हुन्छ। तपाईँलाई कस्तो लाग्छ भने यो संसार यस्तै छ, अलिकति नढाँटी, अलिकति झुटको सहारा नलिई यहाँ चल्नै सक्दैन। तर त्यसबेला तपाईँको मन खुसी नै हुँदैन, किनकि तपाईँ भित्री रूपमा अर्कै हुनुहुन्छ, असल मानिस। तपाईँ वास्तवमै राम्रो बनेर संसारमा चिनिन चाहनुहुन्छ। तपाईँ आफ्नो परिवारलाई खुसी र सुखी राख्न चाहनुहुन्छ। तपाईँ आफ्ना छिमेकी, साथीभाइ र आफन्तहरूप्रति पनि विनम्र रहन चाहनुहुन्छ। वास्तवमै तपाईँको हृदय निष्पाप र असल छ। तपाईँ धेरै सफल, सुखी, उल्लास र उमङ्गले भरिएको उत्कृष्ट जिन्दगीको हकदार हुनुहुन्छ। राम्रो सम्बन्ध, स्वस्थ जीवन, अर्थपूर्ण काम र आर्थिक स्वतन्त्रता तपाईँको जन्मसिद्ध अधिकार हो। यो कुरा तपाईँको जिन्दगीमा आउनुपर्छ, किनकि तपाईँ योग्य मान्छे हुनुहुन्छ। संसारका अरू कोही पनि सफल मानिस चाहिँ तपाईँका पनि सफलताका गुण छ। तपाईँमा आत्मसम्मान र स्वाभिमानलाई उच्च बनाइराख्ने योग्यता छ। तपाईँ विशेष हुनुहुन्छ, असाधारण हुनुहुन्छ। तपाईँसँग प्रतिभा र योग्यताको कुनै कमी छैन। तपाईँमा हरेक ती कुरा प्राप्त गर्न र हुन सक्ने शक्ति र सामर्थ्य अद्भुत भण्डार छ, जसलाई जुन बखत सही तरिकाले पूर्ण रूपमा प्रयोग गरिनेछ तब तपाईँले त्यो सारा कुरा पाउनुहुनेछ जसको आशा तपाईँले गर्नुभएको छ र गरिरहनु भएको छ। किनकि तपाईँलाई परमात्माले, भगवानले हरेक सम्भावनाले युक्त बनाएको छ। तपाईँसँग वर्तमानमा के छ, तपाईँको अवस्था कस्तो छ, तपाईँको जन्म कुन देश, कुन जाति वर्गमा भयो, यसले केही फरक पर्दैन। बस तपाईँले के कुरामा विश्वास गर्न आवश्यक छ भने ममा जे पनि हुन सक्ने, जे पनि गर्न सक्ने ठूलो सम्भावना छ। म ठूलो सम्भावना बोकेको विशिष्ट व्यक्ति हुँ। र मैले कार्यक्रमको सुरुवातमै भनेको थिएँ, आजको युवा जमातमा डिप्रेसनको शिकार धेरै देखिन्छ र आजको समाजमा कसरी देखिन्छौँ भन्ने कुरा कस्तो छौँ भन्दा पनि महत्त्वपूर्ण जस्तो बनाइएको छ, महत्त्वपूर्ण हुन गइरहेको छ। यही बनावटी मुस्कानभित्र धेरै युवाहरू मौन पीडामा छन्। आफ्नै मनभित्र गुम्सिएको डिप्रेसनसँग एक्लै लडिरहेका छन्। डिप्रेसन अब केवल वयस्कको मात्र समस्या रहेन। पहिला पहिला के भनिन्थ्यो भने बुढाबुढी भएपछि या आफ्नो व्यवहारिक जीवनमा लागेपछि समस्याहरू थुप्रै आउँछन् र समस्याले गर्दाखेरि डिप्रेसनको शिकार हुन्छन् भनेर भनिन्थ्यो। तर अब त्यो पनि रहेन। युवा अवस्थामै डिप्रेसनको शिकार भएको धेरै देखिन्छ र विश्वभर सबैभन्दा बढी देखिएको मानसिक स्वास्थ्य समस्या पनि यही डिप्रेसन हो भनेर पनि भनिन थालिएको छ। अझ दुःखद कुरा के छ भने धेरैले यसलाई नाटक र कमजोर र धेरै सोच्ने बानी भनेर बेवास्ता पनि गर्छन्।
यो व्यवस्था गर्ने कुरा होइन। यसको यथार्थ के हो त, डिप्रेसन के हो, किन हुन्छ, यसका प्रमुख कारणहरू के के हुन्, यसबारेमा केही कुरा राख्नेछु आजको स्वर्ण संसारमा। हामी धेरैलाई डिप्रेसनको शिकार भइरहँदाखेरि पनि मलाई डिप्रेसन छ कि छैन भन्ने कुरा हामी ठम्ब्याउन सक्दैनौँ। डिप्रेसन कुनै सामान्य दुखी महसुस हुनु होइन, यो एक गम्भीर मानसिक अवस्था पनि हो जसमा व्यक्तिले जीवनप्रति रुचि गुमाउँछ। जो व्यक्तिलाई डिप्रेसन भएको छ उसलाई जीवनप्रति मोह नै हुँदैन, यो जीवन के हो र बेकार जस्तो महसुस गर्न थाल्छन्। आत्मविश्वास घट्छ, थकान, निराशा, असफलताको डर र आत्मग्लानि महसुस गर्छ। डिप्रेसन भएको व्यक्तिहरूले यस्तो भइरहेको हुन्छ। र प्रमुख कारणहरू के हुन् त, यो डिप्रेसन किन हुन्छ त भन्ने कुरा पनि हामीलाई लाग्न सक्छ। यसका थुप्रै कारणहरू हुन सक्छन्, जसमध्ये अब परिवारमा समस्या हुनु र हिजो आज आमा बुबाको सम्बन्ध विच्छेद हुनु भनेको एकदमै सामान्य कुरा हो। आमा बुबाले त सम्बन्ध विच्छेदन गरेर छुट्टिन्छन्, तर यदि छोराछोरी छ भने उनीहरूलाई कस्तो भावनात्मक समस्याहरू पर्छन् त भन्ने कुरा व्यवस्था गर्छन्। यसले गर्दाखेरि पनि हिजो आज परिवारमा देखेको मनमुटावले गर्दाखेरि पनि बच्चाहरूमा युवावस्थामा डिप्रेसन देखिएको छ। सामाजिक दबाब, सफल बन्नै पर्ने, अरू जस्तो देखिनु पर्ने अपेक्षा राख्नु, अब समाजमा अब हामीले कम्पेरिजन गर्नु, अब अभिभावकले आफ्नो छोराछोरीलाई यस्तो गर्नै पर्छ, यस्तो हुनै पर्छ, यस्तो गर्यो भने मात्र सफल भइन्छ भन्ने एउटा दबाब दिनु, आमा बुबाको अपेक्षा अनुरूप खरो उतर्न नसक्दाखेरि पनि बच्चाहरूमा डिप्रेसन आउँदो रहेछ। त्यसैले अभिभावकहरू पनि अलिकति केयरफुल हुनुपर्छ यस विषयमा। शिक्षा र करियरको तनाव पनि हिजो आज धेरै हुन्छ युवाहरूमा। मार्कसिटमा देखिने अङ्क र भविष्यको डरले थिचिने अवस्थाले गर्दाखेरि पनि डिप्रेसन भइरहेको हुनसक्छ। त्यसै गरी बुलिङ, जिस्क्याउने, अपमान गर्ने व्यवहारहरू, कहिलेकाहीँ के हुन्छ भने हामी अभिभावकहरूलाई थाहै हुँदैन कुराहरू, स्कुल कलेजमा उनीहरूको लाइफमा के कस्तो घटनाक्रमहरू भइरहेको छ, कस्तो कुराहरूले उनीहरूलाई गिज्याइरहेको छ, के कस्ता कुराहरूले अप्ठ्यारोमा पारिरहेको छ, के कस्ता व्यवहारहरूले उनीहरूलाई अघि बढ्नको लागि अलिकति पछाडि ढकिलिरहेको छ भन्ने कुरा हामी अभिभावकलाई थाहा नहुन सक्छ। यस्ता साना साना कुराहरू जुन अभिभावकलाई थाहा हुँदैन, यी कुराहरूले पनि बच्चाहरू डिप्रेसनमा जान सक्ने भइरहेको हुन्छ। यो कुरामा पनि हामीले अभिभावकहरू सचेत हुन जरुरी छ। सामाजिक सञ्जालको गलत प्रभाव पनि डिप्रेसनको एउटा प्रमुख कारण हुन सक्छ। अरूको सजिलो जीवन देखेर आफूलाई कमजोर ठान्ने, अरूको कम्पेरिजन, अब सामाजिक सञ्जालमा कसै कोही कतै अब साथीभाइहरू कहीँ कतै घुम्न गएको छ, कसै कसैले राम्रा राम्रा फोटोहरू खिचेका छन्, राम्रा राम्रा ड्रेसहरू लगाएका छन्, राम्रा राम्रा ग्याजेटहरू किनेको छ, त्यहाँ सोफ गरिएको छ भने आफूसँग ती कुराहरू नहुँदाखेरि पनि अलिकति कमजोर भएको महसुस हुने, आफूमा केही नभएको हीन भावनाको महसुस पनि बच्चाहरूमा हुँदो रहेछ र यसै कारणले यी कुराहरूलाई पनि सोच्दा सोच्दै डिप्रेसनमा जाँदो रहेछ। त्यसैले अभिभावकहरूले ध्यान दिन जरुरी छ र अभिभावकहरूले मात्र होइन कि जो युवा जमात हुनुहुन्छ उहाँले पनि सोच्न सक्नुहुन्छ के सही र के गलत भन्ने कुरा छुट्याउन सक्नुपर्छ। कसैको जीवन देखेर त्यही जीवनसँग आफूलाई कम्पेयर गर्दाखेरि आफैलाई नोक्सान हुन्छ। त्यसैले आफूलाई स्वीकार गर्न सक्ने क्षमता हामी युवाहरूले पनि राख्न एकदमै जरुरी छ। डिप्रेसनले युवाहरूलाई कस्तो असर पारिरहेको छ त, डिप्रेसन कसरी हुन्छ भन्ने जस्तै डिप्रेसनले पनि ठुलो असर पारिरहेको हुन्छ। यो कस्तो असर पार्छ यसबारेमा नि बताउनेछु। र त्यसै गरी अब डिप्रेसन के कारणले हुन्छ थाहा पाइसकेपछि डिप्रेसन यदि युवाहरूमा भइरहेको छ भने अब आफ्नो घरमा युवा छ, आफ्नो घरमा छोराछोरी छ भने कस्तो असर परिरहेको छ त भन्ने कुरा अब परिवारलाई जान्नुपर्ने हुन्छ। डिप्रेसन भएको हो कि होइन भन्ने थाहा हुँदैन, उनीहरूले देखाउने व्यवहारहरूले हामीले बुझ्नुपर्ने हुन्छ। पढाइमा अलिकति कमजोर प्रदर्शन गर्ने, पढाइहरू बिग्रँदै जाने बिस्तारै यसले यस्तो पढाइमा असर पार्न सक्छ। आत्मग्लानि र आत्महत्या गर्ने सोच्ने सोच आइरहने, आफ्नो जीवनलाई नै नकारात्मक दृष्टिले हेर्ने यस्तो सोच पनि आउन सक्छ। साथीभाइ वा परिवारबाट टाढा एक्लै बस्न मन गर्ने, शारीरिक लक्षण निद्रामा गडबडी हुने, भोक घट्ने या भोक बढ्ने, अत्यधिक खाने या खाँदै नखाने यस्तो पनि हुनसक्छ। लत लाग्ने बानी बस्न सक्छ। धुम्रपान, मदिरा वा लागु पदार्थमा आकर्षित हुने पनि हुनसक्छ डिप्रेसन भयो भने। त्यसै गरी युवाहरू भित्रभित्रै रोइरहेका हुन्छन् तर समाज बोल्दैनौँ।
भने समस्या नै छैन भन्ने सोचमै अडिएको हुन्छ। भित्रभित्र रोइरहेका हुन्छ, भित्रभित्र घुम्सिरहेका हुन्छ, तर बाहिर निकाल्न सकिरहेको हुँदैन। त्यसैले अलिकति त्यस्ता कुराहरू घर परिवारमा देखिएको छ, देखाउन थालिएको छ भने यसप्रति पनि अलिकति बच्चाहरूले कति व्यवहारहरूमा अलिकति अनौठो किसिमको गरिरहेको छ, घरभित्र कोठामै बस्छ, धेरै बोल्न चाहँदैन भने केही भइरहेको छ कि भने उनीहरूसँग नजिक भएर कुरा गर्न जरुरी छ। र डिप्रेसबाट निकाल्नको लागि हामीले के गर्न सक्छौँ त? अहिलेको युवा जमातमा जुन एकदमै मुस्कानले भरिपूर्ण भएको देख्छौँ, मुस्कानभित्र पनि लुकेको डिप्रेसन कस्तो हुन्छ त, किन डिप्रेसन हुन्छ त, किन डिप्रेसन भइरहेको छ हिजोको युवा जमातमा, डिप्रेसन किन हुन्छ, कसरी हुन्छ, यसको कारण के हो भन्ने बारेमा कुरा गर्दै थिएँ। र युवा यो डिप्रेसनले पार्ने असरको बारेमा नि कुरा गरेँ। असरको बारेमा कुरा सँगसँगै अब डिप्रेसन भइसकेको छ भने हामी के गर्न सक्छौँ त? डिप्रेसन भएको छ, कहिलेकाहीँ के हुन्छ भने डिप्रेसनमा भएको व्यक्तिलाई पनि कहिलेकाहीँ थाहा नहुन सक्छ कि मलाई डिप्रेसन भइरहेको छ, मलाई यो कुराले अलिकति नराम्रो असर भइरहेको छ भन्ने कुरा ख्यालै हुँदैन। परिवारलाई पनि यसबारेमा त्यति धेरै ठुलो जानकारी हुँदैन। त्यसैले परिवारले पनि आफ्नो घरमा युवा हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ भने उहाँहरूको व्यवहारप्रति अलिकति सचेत हुनुहोस् र आफै पनि सचेत हुनुहोस्। सबैभन्दा युवालाई म भन्न चाहन्छु, आफ्नो आफैबाट सचेत हुन जरुरी छ। मैले के सोचिरहेको छु, मैले के सोच्नुपर्छ, मेरो जिम्मेवारी के हो, मैले के गर्दा आफूलाई राम्रो हुन्छ, के गर्दा परिवारलाई राम्रो हुन्छ, के गर्दा समाजलाई राम्रो हुन्छ र म कुन बाटोमा लागिरहेको छु भन्ने कुरा स्वयं आफैले मूल्याङ्कन गर्न जरुरी छ युवाहरूले पनि। र डिप्रेसन भएका युवाहरूको लागि अब डिप्रेसन भन्ने कुरा चाहेर हुने कुरा होइन, चाहँदा चाहँदै पनि आफूले आफूलाई सम्हाल्न नसकिएरै डिप्रेसन हुने हो। त्यसैले अब डिप्रेसन भएको युवाहरूको लागि हामी के गर्न सक्छौँ भने खुलेर कुरा गर्नुहोस्। साथी, परिवार, शिक्षक वा परामर्शदातासँग पनि भेट्न सक्नुहुन्छ। खुलेर कुरा गर्नुहोस्, उनीहरूलाई सजिलो बनाइदिउँ। नियमित व्यायाम र ध्यानले पनि डिप्रेसनबाट अलिकति बाहिर निस्किन सकिन्छ। शारीरिक क्रियाकलापमा अलिकति ध्यान दिन जरुरी छ। सजिलो खालको लक्ष्य बनाउनुहोस्, ठुलो कुरामा निराश नहुनुहोस् र सानो प्रगति पनि सफलता हो भन्ने कुरा सोचौँ। आफूले गर्नै नसक्ने लक्ष्य राखेर डिप्रेसित हुनुभन्दा साना साना पाइलाहरू चालेरै हामी सफलताको शिखरमा चुचुरोमा पुग्न सक्छौँ भनेर हामीले लक्ष्य राख्दै अघि बढ्नुपर्छ। यसले गर्दाखेरि डिप्रेसनको शिकार हुनबाट हामी बच्छौँ। सामाजिक सञ्जालको प्रयोग सोचेर मात्रै गरौँ। कुनै पनि कुराको सकारात्मक र नकारात्मक पक्ष हुन्छ नै। ती नकारात्मक पक्षहरूलाई जानेर बुझेर हामीले केसम्म के कसो गर्नुहुन्छ, के सामाजिक सञ्जालले, के पोस्टहरूले, के कुराहरूले, के लिङ्कहरूले हामीलाई असर पार्न सक्छ, यी कुराहरूलाई जानेर बुझेर त्यसको सही सदुपयोग गर्न जरुरी छ। र यो अभिभावक र समाजले पनि अलिकति बुझ्न के जरुरी छ भने बच्चाहरूलाई सुनिदिनुहोस्, केवल आदेश नदिउँ। उनीहरूले के महसुस गरिरहेका छन् त्यो बुझ्नुहोस्। हामीले गरेका कुराहरूले उनीहरूले कस्तो प्रकारले लिइरहेको छ, हामीले कसरी व्यवहार गर्नुपर्छ। अब सधैँ पहिला जस्तै केटाकेटीहरू लड्छन् र बढ्छन् क्या मानसिकता लिएर अघि बढ्न सक्ने परिस्थिति छैन। समाज, मानसिकता, हरेक कुरा धेरै परिवर्तन भइसकेको छ। त्यसैले बच्चाहरूलाई सुनिदिउँ, आदेश मात्रै नदिउँ, उनीहरूलाई महसुस गरौँ। गुनासो गर्दाखेरि हामीले अलिकति गम्भीर रूपमा अलिकति सोचेर मात्रै गुनासो गर्नुपर्ने हुन्छ। यो आलोचना गर्दाखेरि पनि सिधै ठाडो अर्थी नदिएर प्रश्नहरू सोध्न सक्छौँ। यसो गर्दा कसो होला, यसो गरी हेरौँ न, यसो गर्दा अझ राम्रो पो हुने हो कि हाम्रो लागि। यसरी प्रश्नहरू सोध्दै सोध्दै गुनासोहरू गर्न सक्यो भने ए हो त, यसो गर्न पनि सकिने रहेछ भन्ने उनीहरूमा पनि पर्न जान्छ। त्यसैले अभिभावकहरू पनि चनाक हुन धेरै नै जरुरी छ। उनीहरूलाई अलिकति आफ्नो बाटोमा ल्याउनको लागि परामर्शसँग, अब आफूले गरेर भएन भने परामर्शदाताहरूसँग सम्पर्क राख्नुपर्ने हुन्छ। यसको लागि नहिचकिच्याउँ। विद्यालय, कलेज वा समुदायमा काउन्सिलिङ अनिवार्य रूपमा राख्न पनि जरुरी छ। र अन्त्यमा जाँदा जाँदै के लाग्छ भने मलाई, युवाहरू टुट्दैनन्, टुटाइन्छन् व्यवस्थाले। उनीहरूलाई दोष दिने होइन, दिशा दिने समय हो। हामी समयमै बुझ्न सक्छौँ भने हजारौँ जीवन बच्न सक्छन्। बोलौँ, बुझौँ र साथ दिउँ, किनभने मौन युवाको मनभित्र ठूलो चिच्याहट लुकेको हुन्छ। चुप लाग्नेहरू सधैँका लागि हराउन नपाउन्। मानसिक स्वास्थ्य र सामान्य स्वास्थ्य जतिकै जरुरी कुरा हो। डिप्रेसन कमजोरी होइन, उपचार गर्न सकिने अवस्था हो। सहारा दिनुहोस्, सजाय होइन।
यसरी हामीले सहारा दिन सक्यौँ भने युवा जमातमा युवाहरूको ओठमा रहेको मुस्कानलाई सदैव कायम गर्न सक्छौँ। अब भने स्वर्ण संसारबाट म सृजनाले बिदा माग्नुपर्ने समय भइसकेको छ। प्रोग्राम सुनेर साथ दिनुभयो, यो साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। प्रविधिमा साथ दिनुभएकोमा सन्देश भाइलाई पनि धन्यवाद। म सृजना आउनेछु मङ्गलबार। बिदा दिनुहोस्, नमस्कार।
कसैसँग कठोर तुच्छ वचन नबोल, अरूले पनि त्यस्तै प्रत्युत्तर दिनेछन्। यदि तिमी कसैमाथि प्रहार गर्छौ भने तिमीमाथि पनि प्रहार हुनेछ। नमस्कार, हृदयबाटै धेरै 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 नै स्वागत छ कार्यक्रम स्वर्ण संसारमा। घरी परिवारसँग सम्बन्धित कार्यक्रम हो यो। घरी परिवारसँग सम्बन्धित रहेर आज पनि मैले थुप्रै कुराहरू लिएर आएको छु। त्यसमा प्रेरक प्रसङ्गलाई पनि छुटाएकी छैन। आज म प्रेरक प्रसङ्गमा राख्नेछु तपाईँको बारेमा म बताउनेछु आज तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ के चाहनुहुन्छ र तपाईँ के हो त, म तपाईँको बारेमा बताउनेछु। सही छ या छैन, मैले सही भने या भनिनँ, पक्कै पनि प्रोग्राम सुन्नुहोला। त्यसै गरी युवा जमात, आजको युवा जमातको विषयमा कुरा गर्नेछु। धेरै हामीले सोसल मिडियादेखि, धेरै न्युजमादेखि धेरै सुन्दै आइरहेको छौँ हिजो आज। युवाभित्र केटाकेटीहरूमा पनि, यङ जेनेरेसनमा पनि डिप्रेसनको शिकार भएको, डिप्रेसनलाई सम्हाल्न नसकेर धेरै सुसाइडका केसहरू भएको कुराहरू हिजो आज हामीले धेरै सुन्न थालेका छौँ। त्यसैले युवाको मुस्कानभित्र लुकेको डिप्रेसनको बारेमा आज कुरा गर्नेछु। समय बाँकी रहेको खण्डमा अन्य पनि थुप्रै कुराहरू गर्ने उद्देश्यका साथ आज म आएकी छु। सर्वप्रथम आज म तपाईँलाई तपाईँकै बारेमा बताउँछु। पहिलो कुरा, तपाईँ असल मानिस हो, तपाईँ निष्पाप हुनुहुन्छ। महत्त्वपूर्ण कुरा के हो भने तपाईँ जीवनमा राम्रो काम गर्न चाहनुहुन्छ, नराम्रो या गलत काम गर्न तपाईँ कदाचित चाहनुहुन्न। तर दुर्भाग्यवश कहिलेकाहीँ तपाईँले यस्तो गर्नुपर्छ, कहिलेकाहीँ ढाँट्नुपर्छ, त कहिले आफ्नो फाइदाका लागि केही तलमाथि पनि गर्नुपर्ने हुन्छ। तपाईँलाई कस्तो लाग्छ भने यो संसार यस्तै छ, अलिकति नढाँटी, अलिकति झुटको सहारा नलिई यहाँ चल्नै सक्दैन। तर त्यसबेला तपाईँको मन खुसी नै हुँदैन, किनकि तपाईँ भित्री रूपमा अर्कै हुनुहुन्छ, असल मानिस। तपाईँ वास्तवमै राम्रो बनेर संसारमा चिनिन चाहनुहुन्छ। तपाईँ आफ्नो परिवारलाई खुसी र सुखी राख्न चाहनुहुन्छ। तपाईँ आफ्ना छिमेकी, साथीभाइ र आफन्तहरूप्रति पनि विनम्र रहन चाहनुहुन्छ। वास्तवमै तपाईँको हृदय निष्पाप र असल छ। तपाईँ धेरै सफल, सुखी, उल्लास र उमङ्गले भरिएको उत्कृष्ट जिन्दगीको हकदार हुनुहुन्छ। राम्रो सम्बन्ध, स्वस्थ जीवन, अर्थपूर्ण काम र आर्थिक स्वतन्त्रता तपाईँको जन्मसिद्ध अधिकार हो। यो कुरा तपाईँको जिन्दगीमा आउनुपर्छ, किनकि तपाईँ योग्य मान्छे हुनुहुन्छ। संसारका अरू कोही पनि सफल मानिस चाहिँ तपाईँका पनि सफलताका गुण छ। तपाईँमा आत्मसम्मान र स्वाभिमानलाई उच्च बनाइराख्ने योग्यता छ। तपाईँ विशेष हुनुहुन्छ, असाधारण हुनुहुन्छ। तपाईँसँग प्रतिभा र योग्यताको कुनै कमी छैन। तपाईँमा हरेक ती कुरा प्राप्त गर्न र हुन सक्ने शक्ति र सामर्थ्य अद्भुत भण्डार छ, जसलाई जुन बखत सही तरिकाले पूर्ण रूपमा प्रयोग गरिनेछ तब तपाईँले त्यो सारा कुरा पाउनुहुनेछ जसको आशा तपाईँले गर्नुभएको छ र गरिरहनु भएको छ। किनकि तपाईँलाई परमात्माले, भगवानले हरेक सम्भावनाले युक्त बनाएको छ। तपाईँसँग वर्तमानमा के छ, तपाईँको अवस्था कस्तो छ, तपाईँको जन्म कुन देश, कुन जाति वर्गमा भयो, यसले केही फरक पर्दैन। बस तपाईँले के कुरामा विश्वास गर्न आवश्यक छ भने ममा जे पनि हुन सक्ने, जे पनि गर्न सक्ने ठूलो सम्भावना छ। म ठूलो सम्भावना बोकेको विशिष्ट व्यक्ति हुँ। र मैले कार्यक्रमको सुरुवातमै भनेको थिएँ, आजको युवा जमातमा डिप्रेसनको शिकार धेरै देखिन्छ र आजको समाजमा कसरी देखिन्छौँ भन्ने कुरा कस्तो छौँ भन्दा पनि महत्त्वपूर्ण जस्तो बनाइएको छ, महत्त्वपूर्ण हुन गइरहेको छ। यही बनावटी मुस्कानभित्र धेरै युवाहरू मौन पीडामा छन्। आफ्नै मनभित्र गुम्सिएको डिप्रेसनसँग एक्लै लडिरहेका छन्। डिप्रेसन अब केवल वयस्कको मात्र समस्या रहेन। पहिला पहिला के भनिन्थ्यो भने बुढाबुढी भएपछि या आफ्नो व्यवहारिक जीवनमा लागेपछि समस्याहरू थुप्रै आउँछन् र समस्याले गर्दाखेरि डिप्रेसनको शिकार हुन्छन् भनेर भनिन्थ्यो। तर अब त्यो पनि रहेन। युवा अवस्थामै डिप्रेसनको शिकार भएको धेरै देखिन्छ र विश्वभर सबैभन्दा बढी देखिएको मानसिक स्वास्थ्य समस्या पनि यही डिप्रेसन हो भनेर पनि भनिन थालेको छ। अझ दुःखद कुरा के छ भने धेरैले यसलाई नाटक र कमजोर र धेरै सोच्ने बानी भनेर व्यवस्था पनि गर्छन्।
यो व्यवस्था गर्ने कुरा होइन। यसको यथार्थ के हो त, डिप्रेसन के हो, किन हुन्छ, यसका प्रमुख कारणहरू के के हुन्, यसबारेमा केही कुरा राख्नेछु आजको स्वर्ण संसारमा। हामी धेरैलाई डिप्रेसनको शिकार भइरहँदाखेरि पनि मलाई डिप्रेसन छ कि छैन भन्ने कुरा हामी ठम्ब्याउन सक्दैनौँ। डिप्रेसन कुनै सामान्य दुखी महसुस हुनु होइन, यो एक गम्भीर मानसिक अवस्था पनि हो जसमा व्यक्तिले जीवनप्रति रुचि गुमाउँछ। जो व्यक्तिलाई डिप्रेसन भएको छ उसलाई जीवनप्रति मोह नै हुँदैन, यो जीवन के हो र बेकार जस्तो महसुस गर्न थाल्छन्। आत्मविश्वास घट्छ, थकान, निराशा, असफलताको डर र आत्मग्लानि महसुस गर्छ। डिप्रेसन भएको व्यक्तिहरूले यस्तो भइरहेको हुन्छ। र प्रमुख कारणहरू के हुन् त, यो डिप्रेसन किन हुन्छ त भन्ने कुरा पनि हामीलाई लाग्न सक्छ। यसका थुप्रै कारणहरू हुन सक्छन्, जसमध्ये अब परिवारमा समस्या हुनु र हिजो आज आमा बुबाको सम्बन्ध विच्छेद हुनु भनेको एकदमै सामान्य कुरा हो। आमा बुबाले त सम्बन्ध विच्छेदन गरेर छुट्टिन्छन्, तर यदि छोराछोरी छ भने उनीहरूलाई कस्तो भावनात्मक समस्याहरू पर्छन् त भन्ने कुरा व्यवस्था गर्छन्। यसले गर्दाखेरि पनि हिजो आज परिवारमा देखेको मनमुटावले गर्दाखेरि पनि बच्चाहरूमा युवावस्थामा डिप्रेसन देखिएको छ। सामाजिक दबाब, सफल बन्नै पर्ने, अरू जस्तो देखिनु पर्ने अपेक्षा राख्नु, अब समाजमा अब हामीले कम्पेरिजन गर्नु, अब अभिभावकले आफ्नो छोराछोरीलाई यस्तो गर्नै पर्छ, यस्तो हुनै पर्छ, यस्तो गर्यो भने मात्र सफल भइन्छ भन्ने एउटा दबाब दिनु, आमा बुबाको अपेक्षा अनुरूप खरो उतर्न नसक्दाखेरि पनि बच्चाहरूमा डिप्रेसन आउँदो रहेछ। त्यसैले अभिभावकहरू पनि अलिकति केयरफुल हुनुपर्छ यस विषयमा। शिक्षा र करियरको तनाव पनि हिजो आज धेरै हुन्छ युवाहरूमा। मार्कसिटमा देखिने अङ्क र भविष्यको डरले थिचिने अवस्थाले गर्दाखेरि पनि डिप्रेसन भइरहेको हुनसक्छ। त्यसै गरी बुलिङ, जिस्क्याउने, अपमान गर्ने व्यवहारहरू, कहिलेकाहीँ के हुन्छ भने हामी अभिभावकहरूलाई थाहै हुँदैन कुराहरू, स्कुल कलेजमा उनीहरूको लाइफमा के कस्तो घटनाक्रमहरू भइरहेको छ, कस्तो कुराहरूले उनीहरूलाई गिज्याइरहेको छ, के कस्ता कुराहरूले अप्ठ्यारोमा पारिरहेको छ, के कस्ता व्यवहारहरूले उनीहरूलाई अघि बढ्नको लागि अलिकति पछाडि ढकिलिरहेको छ भन्ने कुरा हामी अभिभावकलाई थाहा नहुन सक्छ। यस्ता साना साना कुराहरू जुन अभिभावकलाई थाहा हुँदैन, यी कुराहरूले पनि बच्चाहरू डिप्रेसनमा जान सक्ने भइरहेको हुन्छ। यो कुरामा पनि हामीले अभिभावकहरू सचेत हुन जरुरी छ। सामाजिक सञ्जालको गलत प्रभाव पनि डिप्रेसनको एउटा प्रमुख कारण हुन सक्छ। अरूको सजिलो जीवन देखेर आफूलाई कमजोर ठान्ने, अरूको कम्पेरिजन, अब सामाजिक सञ्जालमा कसै कोही कतै अब साथीभाइहरू कहीँ कतै घुम्न गएको छ, कसै कसैले राम्रा राम्रा फोटोहरू खिचेका छन्, राम्रा राम्रा ड्रेसहरू लगाएका छन्, राम्रा राम्रा ग्याजेटहरू किनेको छ, त्यहाँ सोअफ गरिएको छ भने आफूसँग ती कुराहरू नहुँदाखेरि पनि अलिकति कमजोर भएको महसुस हुने, आफूमा केही नभएको हीन भावनाको महसुस पनि बच्चाहरूमा हुँदो रहेछ र यसै कारणले यी कुराहरूलाई पनि सोच्दा सोच्दै डिप्रेसनमा जाँदो रहेछ। त्यसैले अभिभावकहरूले ध्यान दिन जरुरी छ र अभिभावकहरूले मात्र होइन कि जो युवा जमात हुनुहुन्छ उहाँले पनि सोच्न सक्नुहुन्छ के सही र के गलत भन्ने कुरा छुट्याउन सक्नुपर्छ। कसैको जीवन देखेर त्यही जीवनसँग आफूलाई कम्पेयर गर्दाखेरि आफैलाई नोक्सान हुन्छ। त्यसैले आफूलाई स्वीकार गर्न सक्ने क्षमता हामी युवाहरूले पनि राख्न एकदमै जरुरी छ। डिप्रेसनले युवाहरूलाई कस्तो असर पारिरहेको छ त, डिप्रेसन कसरी हुन्छ भन्ने जस्तै डिप्रेसनले पनि ठुलो असर पारिरहेको हुन्छ। यो कस्तो असर पार्छ यसबारेमा नि बताउनेछु। र त्यसै गरी अब डिप्रेसन के कारणले हुन्छ थाहा पाइसकेपछि डिप्रेसन यदि युवाहरूमा भइरहेको छ भने अब आफ्नो घरमा युवा छ, आफ्नो घरमा छोराछोरी छ भने कस्तो असर परिरहेको छ त भन्ने कुरा अब परिवारलाई जान्नुपर्ने हुन्छ। डिप्रेसन भएको हो कि होइन भन्ने थाहा हुँदैन, उनीहरूले देखाउने व्यवहारहरूले हामीले बुझ्नुपर्ने हुन्छ। पढाइमा अलिकति कमजोर प्रदर्शन गर्ने, पढाइहरू बिग्रँदै जाने बिस्तारै यसले यस्तो पढाइमा असर पार्न सक्छ। आत्मग्लानि र आत्महत्या गर्ने सोच्ने सोच आइरहने, आफ्नो जीवनलाई नै नकारात्मक दृष्टिले हेर्ने यस्तो सोच पनि आउन सक्छ। साथीभाइ वा परिवारबाट टाढा एक्लै बस्न मन गर्ने, शारीरिक लक्षण निन्द्रामा गडबडी हुने, भोक घट्ने या भोक बढ्ने, अत्यधिक खाने या खाँदै नखाने यस्तो पनि हुनसक्छ। लत लाग्ने बानी बस्न सक्छ। धुम्रपान, मदिरा वा लागु पदार्थमा आकर्षित हुने पनि हुनसक्छ डिप्रेसन भयो भने। त्यसै गरी युवाहरू भित्रभित्रै रोइरहेका हुन्छन् तर समाज बोल्दैनौँ।
भने समस्या नै छैन भन्ने सोचमै अडिएको हुन्छ। भित्रभित्र रोइरहेका हुन्छ, भित्रभित्र घुम्सिरहेका हुन्छ, तर बाहिर निकाल्न सकिरहेको हुँदैन। त्यसैले अलिकति त्यस्ता कुराहरू घर परिवारमा देखिएको छ, देखाउन थालिएको छ भने यसप्रति पनि अलिकति बच्चाहरूले कति व्यवहारहरूमा अलिकति अनौठो किसिमको गरिरहेको छ, घरभित्र कोठामै बस्छ, धेरै बोल्न चाहँदैन भने केही भइरहेको छ कि भने उनीहरूसँग नजिक भएर कुरा गर्न जरुरी छ। र डिप्रेसबाट निकाल्नको लागि हामीले के गर्न सक्छौँ त? अहिलेको युवा जमातमा जुन एकदमै मुस्कानले भरिपूर्ण भएको देख्छौँ, मुस्कानभित्र पनि लुकेको डिप्रेसन कस्तो हुन्छ त, किन डिप्रेसन हुन्छ त, किन डिप्रेसन भइरहेको छ हिजोको युवा जमातमा, डिप्रेसन किन हुन्छ, कसरी हुन्छ, यसको कारण के हो भन्ने बारेमा कुरा गर्दै थिएँ। र युवा यो डिप्रेसनले पार्ने असरको बारेमा नि कुरा गरेँ। असरको बारेमा कुरा सँगसँगै अब डिप्रेसन भइसकेको छ भने हामी के गर्न सक्छौँ त? डिप्रेसन भएको छ, कहिलेकाहीँ के हुन्छ भने डिप्रेसनमा भएको व्यक्तिलाई पनि कहिलेकाहीँ थाहा नहुन सक्छ कि मलाई डिप्रेसन भइरहेको छ, मलाई यो कुराले अलिकति नराम्रो असर भइरहेको छ भन्ने कुरा ख्यालै हुँदैन। परिवारलाई पनि यसबारेमा त्यति धेरै ठुलो जानकारी हुँदैन। त्यसैले परिवारले पनि आफ्नो घरमा युवा हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ भने उहाँहरूको व्यवहारप्रति अलिकति सचेत हुनुहोस् र आफै पनि सचेत हुनुहोस्। सबैभन्दा युवालाई म भन्न चाहन्छु, आफ्नो आफै पर सचेत हुन जरुरी छ। मैले के सोचिरहेको छु, मैले के सोच्नुपर्छ, मेरो जिम्मेवारी के हो, मैले के गर्दा आफूलाई राम्रो हुन्छ, के गर्दा परिवारलाई राम्रो हुन्छ, के गर्दा समाजलाई राम्रो हुन्छ र म कुन बाटोमा लागिरहेको छु भन्ने कुरा स्वयं आफैले मूल्याङ्कन गर्न जरुरी छ युवाहरूले पनि। र डिप्रेसन भएका युवाहरूको लागि अब डिप्रेसन भन्ने कुरा चाहेर हुने कुरा होइन, चाहँदा चाहँदै पनि आफूले आफूलाई सम्हाल्न नसकिएरै डिप्रेसन हुने हो। त्यसैले अब डिप्रेसन भएको युवाहरूको लागि हामी के गर्न सक्छौँ भने खुलेर कुरा गर्नुहोस्। साथी, परिवार, शिक्षक वा परामर्शदातासँग पनि भेट्न सक्नुहुन्छ। खुलेर कुरा गर्नुहोस्, उनीहरूलाई सजिलो बनाइदिउँ। नियमित व्यायाम र ध्यानले पनि डिप्रेसनबाट अलिकति बाहिर निस्किन सकिन्छ। शारीरिक क्रियाकलापमा अलिकति ध्यान दिन जरुरी छ। सजिलो खालको लक्ष्य बनाउनुहोस्, ठुलो कुरामा निराश नहुनुहोस् र सानो प्रगति पनि सफलता हो भन्ने कुरा सोचौँ। आफूले गर्नै नसक्ने लक्ष्य राखेर डिप्रेसित हुनुभन्दा साना साना पाइलाहरू चालेरै हामी सफलताको शिखरमा चुचुरोमा पुग्न सक्छौँ भनेर हामीले लक्ष्य राख्दै अघि बढ्नुपर्छ। यसले गर्दाखेरि डिप्रेसनको शिकार हुनबाट हामी बच्छौँ। सामाजिक सञ्जालको प्रयोग सोचेर मात्रै गरौँ। कुनै पनि कुराको सकारात्मक र नकारात्मक पक्ष हुन्छ नै। ती नकारात्मक पक्षहरूलाई जानेर बुझेर हामीले केसम्म के कसो गर्नुहुन्छ, के सामाजिक सञ्जालले, के पोस्टहरूले, के कुराहरूले, के लिङ्कहरूले हामीलाई असर पार्न सक्छ, यी कुराहरूलाई जानेर बुझेर त्यसको सही सदुपयोग गर्न जरुरी छ। र यो अभिभावक र समाजले पनि अलिकति बुझ्न के जरुरी छ भने बच्चाहरूलाई सुनिदिनुहोस्, केवल आदेश नदिउँ। उनीहरूले के महसुस गरिरहेका छन् त्यो बुझ्नुहोस्। हामीले गरेका कुराहरूले उनीहरूले कस्तो प्रकारले लिइरहेको छ, हामीले कसरी व्यवहार गर्नुपर्छ। अब सधैँ पहिला जस्तै केटाकेटीहरू लड्छन् र बढ्छन् मानसिकता लिएर अघि बढ्न सक्ने परिस्थिति छैन। समाज, मानसिकता, हरेक कुरा धेरै परिवर्तन भइसकेको छ। त्यसैले बच्चाहरूलाई सुनिदिउँ, आदेश मात्रै नदिउँ, उनीहरूलाई महसुस गरौँ। गुनासो गर्दाखेरि हामीले अलिकति गम्भीर रूपमा अलिकति सोचेर मात्रै गुनासो गर्नुपर्ने हुन्छ। यो आलोचना गर्दाखेरि पनि सिधै ठाडो अर्थी नदिएर प्रश्नहरू सोध्न सक्छौँ। यसो गर्दा कसो होला, यसो गरी हेरौँ न, यसो गर्दा अझ राम्रो पो हुने हो कि हाम्रो लागि। यसरी प्रश्नहरू सोध्दै सोध्दै गुनासोहरू गर्न सक्यो भने ए हो त, यसो गर्न पनि सकिने रहेछ भन्ने उनीहरूमा पनि पर्न जान्छ। त्यसैले अभिभावकहरू पनि चनाक हुन धेरै नै जरुरी छ। उनीहरूलाई अलिकति आफ्नो बाटोमा ल्याउनको लागि परामर्शसँग, अब आफूले गरेर भएन भने परामर्शदाताहरूसँग सम्पर्क राख्नुपर्ने हुन्छ। यसको लागि नहिचकिच्याउँ। विद्यालय, कलेज वा समुदायमा काउन्सिलिङ अनिवार्य रूपमा राख्न पनि जरुरी छ। र अन्त्यमा जाँदा जाँदै के लाग्छ भने मलाई, युवाहरू टुट्दैनन्, टुटाइन्छन् व्यवस्थाले। उनीहरूलाई दोष दिने होइन, दिशा दिने समय हो। हामी समयमै बुझ्न सक्छौँ भने हजारौँ जीवन बच्न सक्छन्। बोलौँ, बुझौँ र साथ दिउँ, किनभने मौन युवाको मनभित्र ठूलो चिच्याहट लुकेको हुन्छ। चुप लाग्नेहरू सधैँका लागि हराउन नपाउन्। मानसिक स्वास्थ्य र सामान्य स्वास्थ्य जतिकै जरुरी कुरा हो। डिप्रेसन कमजोरी होइन, उपचार गर्न सकिने अवस्था हो। सहारा दिनुहोस्, सजाय होइन।
यसरी हामीले सहारा दिन सक्यौँ भने युवा जमातमा युवाहरूको ओठमा रहेको मुस्कानलाई सदैव कायम गर्न सक्छौँ। अब भने स्वर्ण संसारबाट म सृजनाले बिदा माग्नुपर्ने समय भइसकेको छ। प्रोग्राम सुनेर साथ दिनुभयो, यो साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। प्रविधिमा साथ दिनुभएकोमा सन्देश भाइलाई पनि धन्यवाद। म सृजना आउनेछु मङ्गलबार। बिदा दिनुहोस्, नमस्कार।